हजुर, त्यो हवाईको कुरा चाहिँ यो थलमा प्रयोग गरिनुहुन्छ हामीलाई।
हजुर, मुस्ताङमा आएर एक उइली त हान्नै पर्यो। ए आमा। सो अहिले चाहिँ रोक्नु पर्ने हो। हस् दाइ, धन्यवाद। भाइ अलिकति कन्ट्रोल गरेर जानु है रे। पेट्रोल अब स्टार्ट हुन्छ होला अब नेक्स्ट इयरबाट। अब तपाईँहरूलाई जोमसोममा मुस्ताङमा पनि पेट्रोलको खाँचो हुँदैन, अब महँगो पैसा तिर्नु पर्दैन। यो पुलिसको उस चाहिँ, तर पुलिस दाइहरू बस्नु भएको छैन, मान्छे आउँदैन त किन बस्नु, थोरै हो जम सुटेर बसौँ भन्नुहुन्छ होला। ए माथि रहेछ ट्राफिक चेकिङ त, खाएर झर। यहाँ पिच भयो क्या गाइज, डोजरले स्वागत गरेको छ हामीलाई।
मजाको अवस्था। पानी परेर एकदम मलाई त रेबिज लागेको जस्तो हो कि, पानी खुट्टामा पऱ्यो भने सक्यो कि, पानी खुट्टामा त पार्नै हुन्न। लेटेको पुलमा आयो, पुलै बन्द गरिसकेको रहेछ, बाटो बनाउनु लाएर होला नि सायद। खुट्टा जोगाऊ अनि अरू सब आच्छी जोगाऊ भन्दा पनि पानी पऱ्यो यार। आमामा ट्र्याक्टर अगाडि गएको ढुलै ढुलो, धुलो उडेर माटोको ढिक्कै उड्छ यार, ढुङ्गै उड्छ कि। आमा डाँडामा बस बल्लै उडिरहेको अब। दाइहरू कहाँ आउनुभयो? अझ आउनु भएन त दाइहरूले। सही हो, पुरा न कुहिरो लगाइरह, हिमाल अलिअलि देखिरहेछ। टिरिजो लेक यहाँबाट जे होस् उडेर गयो भने चाहिँ सिधा बाटो भयो भने चाहिँ 20-10 किलोमिटर है, त्यही नै हो। सो अहिले चाहिँ म यहाँ दाइलाई कुरेको, यहाँ अति धेरै बालुवा उड्यो कि आमा, मुखैभरि ढुङ्गै धुलोले भेलालालात्त हानिरहेको कि बालुवाले है। अलि जङ्गलभित्र गएर बस्छु, दाइलाई कुरिरहेको छु। एउटा बाइक चाहिँ त्यहाँ देखेको जस्तो लाग्छ उहाँ दुला चाहिँ आउँदै हुनुहुन्छ। सो त्यही नै हो। अनि my red beast is here, red होइन पिङ्क बिस्ट is here. अनि अब चाहिँ अलि माथि गएर हेरौँ ल, stay tune guys. Not connected. अब एकछिनमा हिँड्छ है, यहाँ हो कि बस। ए अहिले त ग्रिनी नभएर केही राम्रो नदेख्ने के। Welcome to Lete village है गाइज, लेटे भिलेज। यस्तो छ। अब अलि पर गएर बस्ने कि यहीँ बस्ने हो? ए ढल्यो ढल्यो ढल्यो, कहाँ ढल्छ? यहाँ जुत्ता लगाइदिएको अस्ति दुला दाइले, जुत्तै च्याट्टे यार। अझसम्म केही नो प्रब्लम अझसम्म है। डिक्स सिधै खाल्टो होला फेरि। दाइ माथि हेर दाइ, माथि के माथि, म माथि हेर्नु, माथि छु म। यता माथि। ए लड्नु भएर अड्क्यो। ल ल म यहाँ माथि हेरेँ। अघि देखि दाइ भनेर कराएको सुन्नु होइन? होइन त्यहाँबाट यता छिरेको नि म। दाइहरू तर अड्किनु भएको अवस्था। म पाउनु त्यो दिलमा आउँछु, इन्टरकम भएको फाइदा यही हो कि। आइ कहाँ हुनुहुन्छ र प्रतीक दाइ फेरि? मैले यहाँनिर हेरिरहेको छु पर देखेन प्रतीक दाइलाई। प्रतीक दाइ कहाँनिर र? डोजर कटिसक्नु भयो? अह कहाँ माथि चढेको त नि? गाडी छैन, खाली छ। कहाँ माथि चढेको त नि प्रतीक दाइ फेरि? के खै बाटो बनाउनु हो कि बम पड्काउनु हो कि? फर्काउनु नसकेको प्रतीक दाइले? आमामा फर्काउनु नसकेको हजुरले? सो गाइज उहाँबाट सुट भइरहेछ एउटा भिडियो, एउटा इन्टरकमबाट हामीले यहाँबाट उहाँ कुरा गरिरहेछ। सही हो। दुला दाइले गएर प्रतीक दाइलाई हेल्प गर्नुभएको छ त्यहाँ गएर। खतरा है, भ्यू हेर्न सक्नुहुन्छ दामी। यहाँ अलिक ग्रिनी पानी परेको त्यस्तो भए भए अलिक सफा हुन्थ्यो, अलिक धुलै धुलैले लास्ट फोहोर भएछ कि सबै। त्यहाँ एउटा लेक छ कि, ओए त्यो कुकुरले झन्डै टोकेको नि त हजुरलाई।
Welcome to हिमाली जिल्ला मुस्ताङ, म्याग्दी हिमाली जिल्ला हो नि दाइ। हाम्रो बाइकले टान्नु पर्छ, हस्केर भुलुट्ट उडिहाल्छ यार। त्यहाँ पारीबाट जानुपर्छ नि दाइ होइन? बब मार्लीले पर्पल हेज खाएको भन्थ्यो नि, पर्पल हेजै पर्पल हेज, एउटा नि अरूको पाइँदैन, सबै पर्पल कलरको विट पाउँछ कि।
अनि
सो फाइनली गाइज हामी चाहिँ लेटेमा आयो। अब यहाँ अलिअलि खाजा खान्छ अनि यहाँसम्मको राइड केही खान मिल्दैन है। है यहाँसम्म राइड कस्तो भयो दाइ?
ए बब्बा
अनि प्रतीक दाइले माथिल्लोबाट हालेको, अनि टक्कै इन्टरकम कनेक्ट भएको, मैले माथिबाट हेर्ने सही मजा भइरहेको थियो यार, जे भए पनि। सो अब यतै हामीले खोजेर खाजासाजा खान्छ अनि ठिक छ। अनि अब चाहिँ हाम्रो बाइकको हालत हेर्न सक्नुहुन्छ, कुनै बाइकले काहीँसम्म अझसम्म धोका दिएको छैन। अनि त्यहाँपछि चाहिँ हिमालको भ्यू हेर्न पनि सक्नुहुन्छ। अनि कबड्डीमा माया पढेको स्कुल चाहिँ यही हो, यो हो। अनि नौरीकोट जाने बाटो कटा भनेर सोध्ने चाहिँ त्यहाँ माथि बसेर हो, सही छ। त्यो मेमोरेबल कि हामी एकछिन नौरीकोट गएको थियो, त्यो भ्लग हेर्नुभएको छैन भने चाहिँ मुस्ताङको भ्लग छ, प्रकाश दाई हामी गएको थियो, त्यही पनि मनसुन टाइममा यस्तो ग्रिनी बब्बाल चाहिँ भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। Do follow me on Instagram, TikTok, सबै लिङ्क तल डिस्क्रिप्सनमा छ। अनि यहाँको फोटोहरू हेर्नु छ भने टक्क लाएर यहाँबाट सपोर्ट गरिदिनु होला। स्टे ट्युन गाइज, अब बाटोमा हेरौँला। सो फाइनली हामीले चाहिँ अब चिया खायो। अब हामीले चाहिँ खाजा खाना खाना चाहिँ उता जोमसोम जान्छ। ब्याट्री पनि भ्याउनु लागिसकेको छ। अब राइड हान्ने मजाले दाइ।
अब राइड हाने अब।
हाम्रो दाइको क्यामेराको एसेसरी त्यहाँ छ। अनि सो अब यो मार्क स्क्यापलाई मार्क्स बनाउनु पर्छ अब। सही। अब यहाँबाट चाहिँ सम्मैसम्म छ। अब यहाँ चाहिँ वाइल्ड राइड हान्नुपर्छ, 360 फुटेजहरू सबै। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ अलिअलि। हामी त जाँदिनँ, हाम्रो जुत्ता रुच्छ बाबु। ओए पानी पानी पानी। सो अहिले चाहिँ हाम्रो डेजर्ट एरिया सुरु भएको अवस्था, बगर एरिया। माथिबाट हिँड्नु, तलबाट हिँड्ने पनि पुगिन्छ हामी। तलबाट हिँड्नु न, बगरबाट राम्रो आउँछ। आच्छै पानी छिरिहाल्यो नि। अब ऊबाट हिँड्नु, ऊ त्यहाँ माथि उक्लिने ठाउँ छ कि छैन फेरि। बाटो बन्द ए रहेछ रहेछ हो, ए बन्द बाटै छैन त यार। ल म्याकुरी, यो खोला ठुलो छ दाइ, चिसो भयो भने अड्किन्छ बिचमा। अब हामी यहाँबाट माथि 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 लागौँ, माथि यहाँबाट लैजा नि, लैजाउँ गरे नसके फर्क्यौँला नि। ढकेल्नु पर्छ होला, फर्किनु पर्छ फेरि, उहीँ पुग्छ, सकिन्छ दाइ। सही लेख के, बाटो छ माथि त। क्यामेरा अन गर्नु, यहाँ आउनु न, क्यामेरा अन छ, म लैजान्छु नि त्यसो भने। आउनु यहाँ आउनु न, यहाँ भिडियो खिच्न, यहीँ आउनु न, यहीँ नजाने ठाउँ छ कि माथि, यही उकालो सकिन्छ के। ए ढुक्क आउनु न, यहाँ रिक्स हुन्न, म लैजाऊँ। डर लाग्यो। उता कुद्ने ठाउँ पुगेन के, फेरि यताबाट जाने त आँटै आएन कि त्यहाँ लाने, तलबाट कुद्दै आयो भए लान सकिन्थ्यो होला। होइन गाह्रिन्छ नि त यो खोलामा, लान त सकिन्छ, खुट्टा चिसो भने टेन्सन हुन्छ कि। ड्रोन उडाइदिने दाइ।
आउनुपर्छ होइन, नातिनु पानी छिरेन पनि ड्रोन झार्छु, इन्जिनमा पानी नछिरे भयो नि त। जुत्ता काटेर आउनुपर्छ म नि। आछु कहाँ हाल्यो? ल यसो भन्नु है, छाड्नु न, हजुर छाड्नु। टुटीको बल्ल ठिक छ के? ल छिरेभित्र। आछु तान्नु न जेरो भयो के? छु म लक भटेर टायरभित्र अनि आछु आछु छिरे बुढीभित्र पानी पानी छिरे भिडभित्र कहाँ त्यस्तो हाल्नु भएको नि, मैले त यादै नगरेको। हजुरलाई अहिले कस्तो अनुभव भएको छ दाइ? सो अहिले चाहिँ मैले चिसै लगाइदिनु लाग्यो, चिसै भन्दा नि उसका आछु जाडो भएको अवस्था, हिलो हिलो भयो यार। मुजामा नि छिरेछ। सो अब अलिअलि सुत हान्यो, डुला दाइ अगाडि गइसक्नुभयो। एक्सन कुदाऊ बाबु, बाटो मन्डा उ हाँसो आएर ओए सही हो, कुदाउनु। हस्कीको पावर दामी छ नि त view guys, what beautiful place. So तपाईँहरूलाई यो टाइममा मुस्ताङ स्वागत छ है घुम्नको लागि। त्यति भिड पनि छैन, बाटो धेरै राम्रो छ पहिलाको भन्दा अहिले चाहिँ होइन। माथि हेर्न सक्नुहुन्छ, माथि हेर्न दाइ, माथि माथि पहिरो आउला जस्तो कस्तो मलाई यहाँ आयो भने कस्तो कस्तो लाग्छ कि त्यो डेजाबु हुन्छ कि दाइ मलाई, पहिलो जन्ममा म यस्तै ठाउँमा हुर्किएको कि जस्तो फिल हुन्छ कि यो यस्तो यो उजाड डाँडा देख्दाखेरि के। स्याउ टिप्दै खान पाइन्थ्यो क्या बाटोमा, मैले एकचोटि स्याउ चोरिदिएको यहाँको 5वटा एप्पल भोक लाग्थ्यो रास्ते, अनि 5वटा एप्पल चोरिदिएको, एमआरपी चोर भन्थ्यो अझ कमेन्टमा। यहाँ तल सब तल एप्पल फार्म हो क्या दाइ। So all right, welcome to Marpha village. हेर्नु न यार भ्यू यार कस्तो मजाको छ है गाइज। सधैँ यहीँ बसौँ बसौँ जस्तै हुन्छ, तर किन गाह्रो हुन्छ भनेपछि यहाँ धेरै बस्न किन गाह्रो हुन्छ भनेपछि यहाँ चिसो छ भनेको चिज पाइन्न नि त। ऊ परको देखिरहेको त्यो डाँडा पछाडिको जोमसोम हो। जोमसोम एयरपोर्टमा तपाईँलाई स्वागत छ। अनि मेरो ड्रोन यहीँभित्र छ, माकुरी ड्रोन। अर्काको ड्रोन लैदिने त्यस्तै त्यस्तै अर्काको ड्रोन लैदिने, दे मेरो ड्रोन they भन्ने क्या गएर उडाइदिनु।
होइन? बरु चाहिँ हजुर मलाई एउटा मात्रै थाहा छ, राम्ररी चलाएर जानुहोस्, यात्रा सफल होस् होइन।
हस् धन्यवाद। कुराकानी भयो, हामीलाई नभन्नुहोस् रे अझ। अब एप्पल अझ नि पाउँछ, अलि मिठो हुनु होला। ए पर चौरी परिसकेको एप्पल रहेछ सबै। सो फाइनली गाइस हामी चाहिँ जोमसोममा खाना खानु लाग्यो। अनि एक कपमा खान्छ दाइ, एक कपमा खानु।
कस्तो हुन्छ रिभ्यू?
कस्तो हुँदैछ हेरौँ कस्तो छ।
यो त प्योर थकाली हो, हामी थकाली क्यापिटलमा आएको।
सही हो न दाइले पनि एक कपमा हान्नु।
तातो छ यार, एकछिन हान्छु म।
सही हो। अब खाना खान्छ हामी। अनि त्यहाँबाट कस्तो कपिराइट हान्दाखेरि अब खाना खाएर हेरौँ है। सो अब चाहिँ हामीले खानासाना खायो। We are heading to Muktinath. Mustinath होइन मुक्तिनाथ। 8मा फेरि 5 आवरको 7को ब्याट्री हाल्यो नि ह्याङ हुने क्या, यहाँको दिमाग खराब हुन्छ यार। ब्याट्री कति चाँडो चाँडो घट्ने हो यार। त्यति जाडो छैन यो सिजनमा, आउँदा हुन्छ। अब हिउँ पऱ्यो भने मात्रै जाडो हुन्छ गाइज। यहाँ मुस्ताङमा कतै पनि ड्रोन नउडाइदिनु होला, मेरो हालत हुन्छ फेरि। लुकेर उडाइदिनु होला मान्छे नभएको ठाउँतिर। हो सही हो। कनेक्ट छ अझै दाइ? कति पछि हुनुहुन्छ? मुस्ताङमा आएर एक उइली त हान्नै पर्यो। है सही हो। सो पर देखेको चाहिँ कागबेनी हो। हल्का पुलमा कुदाइदिउँ न होइन। आमामा हावा लाग्यो यार, नकुदाइ नकुदाइ। ए डेन्जर हावा लाएर मलाई पेलिराखेको राइट साइडतिर। हिमाल देख्न सक्नुहुन्छ माथि। अछु जाडो भएको अवस्था सही छैन त, हावा डेन्जर चलिरहेको कि। अछु तल फेरि ठुलो पुल बनाउनु लागेको रहेछ। यहाँ माथि के रहेछ र? ए आमा बाइक माथितिर डेन्जर पेलिराखेको मलाई लेफ्ट साइडतिर अहिले चाहिँ। ए महागु टुरुलो ह्यान्डलै यस्तो बनाइन्छ यार। वे बचाऊ, बाङ्गे बस्नु परिरहेछ भने ब्यालेन्स मिलाउन चाहिँ। सो सही हो। म त्यहाँबाट हालिदिउँ। This is call शैली के म्याकुरी। ए मजाको आएको अवस्था। चुचु अच्छा चुचु जारो भयो, एमआरपीको टुप्पी ठारो भयो। कुद एमआरपी कुद, हो नि त शैली, कुद कुद। हेर्न सक्नुहुन्छ भ्यू। आछु ए बा वात पो हान्छ यार चिसोले यार। गेटै बन्द रहेछ क्या हो, के के हो यो? आछु चु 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 चु। ए दाइ चिया छ अहिले चाहिँ गेट लगाउँदै अनि दुला दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। त्यसो गर्नुपर्छ कि टेक्निकै त हेर्नु बाइक उचाल्ने। सो फाइनल्ली बाटोमा आउँदा आउँदै ब्याट्री पनि भ्याइयो। अनि त्यही भएर यहाँबाट डाइरेक्ट रुममा आएको छु। अनि अब चाहिँ हामी रातो भएर बसिरहेको छु। कस्तो भयो दाइ आजको राइड?
ए मिठो बवाल भयो, बवाल।
सही हो, बल भयो। दाइलाई एकचोटि हावाले गुल्न हिँडेको स्टल लाउने बेला।
बाइक हेभी बाइक, अग्लो बाइक।
भोलि चाहिँ उता डाँडातिर जान्छ हामी। सो आजको भ्लग यहीँनिर टिङ्गानी। So hope you enjoy this video guys, don't forget to subscribe. न लाज लाग्छ। अनि।